यो उकालो के भएको? के भएको यो उकालो? नाकै ठोकिन खोज्छ त अनि। ऐया मरिजा। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ आज मेरो गाउँको शिरमा छु। पछाडि देख्न सक्नुहुन्छ हाम्रो राम्रो प्यारो बादेल गाउँ। कस्तो राम्रो नासपाती फुलेको के, ओ बाबु। अझ चराको आवाज सुन्नुहोस् न। ओ बाबु, आज धेरै पछि वेदर पनि खुलेको, घरमा यत्तिकै बस्नै मन लागेन, त्यही भएर एक्लै लखर लखर लेकतिर कुद्दैछु। हेरौँ कस्तो हुन्छ यात्रा। आज चाहिँ म मेरो बाल्यकालको यादहरूलाई ताजा गर्नको लागि पहिले यतातिर घाँस दाउरा सोत्तर गरिहिँडेको ठाउँतिर आएको छु। जे होस् रमाइलो भइरहेछ। अलिकति झोर जङ्गल चाहिँ अलिकति धेरै बढेछ अनि यस्तो घना जङ्गल भइसकेछ के, रमाइलो छ जे होस्। अरू कुरा चाहिँ त्यस्तै हो कि गाइज, यो लेक आउँदा एकदम माइन्ड पनि फ्रेस हुन्छ, तर यो माइन्ड फ्रेस हुँदा हुँदै यो भुस्नाले साह्रै डिस्टर्ब गर्ने कि, सिधै आँखामा आउने कि एट्याक गर्न। के देख्छ कुन्नी यस्तो आँखामा, राईको चिम्सी आँखामा के देख्छ कुन्नी, आएको आएकै। अलि ठुलो र हुने भए त त्यसलाई अठाएर एकैले त्यसको दाँत सात भुइँभरि सत्ताछुल्ल हुने गरेर हान्नुपर्ने रिस उठ्छ कि। तर के गर्ने, यत्रो यत्रो हुन्छ हावा उडिरहेको। यो उकालो के भएको? के भएको यो उकालो? नाकै ठोकिन खोज्छ त अनि। यस्तो टन्डलापुर घाम, यो उकालो, तर रमाइलो छ यसमै, खास यसकै लागि आएको हो। उफ, एउटा इम्पोर्टेन्ट कुरा के गाइज, यो छ नि यो ऐसेलुको डुको हो क्या, ऐसेलु। यहाँ ऐसेलु नि फुलिरहेको छ। यसको यो भर्खर पलाउँदै गरेको यो कलिलो डुको के, यो चाहिँ एकदम अर्ग्यानिक औषधि है। कसैको घाँटी दुख्न सुरु गरेको छ भने या घाँटी दुख्दैछ भने यसलाई भाँचेर यसको बाहिरको यो झुस काँडाहरू चाहिँ फालेर टक्क खानुपर्छ, च्वाट्टै घाँटी दुखेको च्वाट्टै। उकालोमा थाकिराखेको बेला के यो निलो आकाशमा सेतो बादल देख्दा कस्तो मनै फुरुङ्ग हुने के। बादललाई ओए बादल कति राम्रो हो भनेर भन्न मन लाग्छ के। वाउ, उकालो हिँड्दा हिँड्दा थाक्यो। अब यो डाँडामा बसेर चाहिँ टक्क पानी पिउनु पर्यो। यो खोलातिर पानी सुकिगएछ, पानी नलिएको भए त आज त बिजोग हुने रहेछ मेरो, हरि बिजोग। ठिकै छ, टक्क ड्युको बोतलमा पानी बोकेर आएको छु। यसरी यात्रा गर्दा चाहिँ पानी बोक्न चाहिँ एकदम जरुरत छ है सबैजनाले। आहा, यो चैत्र वैशाखको याममा के यो ठुल्ठुलो रुखहरू, यस्तो यस्तो रुखहरूको चाहिँ हावाले हल्लाएर हाँगा झरेर लाग्ने सम्भावना हुन्छ। त्यसैले हामी यात्रीहरू यसबाट चाहिँ एकदम सतर्क भएर हिँड्नुपर्छ है। यसो हावा नचलेको बेला या हिँड्दा अलिकति विचार गर्दै हिँड्नुपर्छ। अलिकति यस्तो यस्तो ओडारहरू, यस्तो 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 ठाउँहरू देख्दा चाहिँ अलिकति डर डर लाग्दो रहेछ कि। बाघजीहरूले, बाघ अङ्कलहरूले, भतिज कता हिँडेको तिमी यस्तो मध्य दिनमा, मलाई भोक लागिरहेको थियो, ठिक समयमा आएछु भनेर रमाउँछ होला के। ऐया मारी गइने हौ, हातमा पनि काँडा, खुट्टामा पनि काँडा, के गर्नु र, जिन्दगी फुल सम्झे फुलै हो, काँडा सम्झे काँडै हो भन्थे। ऐया मरिजा, हातमा नि छ, अब के गर्नु है, गाह्रो छ, भिडियो नि बनाउनु पर्ने छ। उस हिँड्दा हिँड्दै यो प्रकृतिसँग रमाउँदा रमाउँदै भिडियो बनाउनु बिर्सेछु त। यहाँनिर डाँडाले सरप्राइज देखाइरहेको रहेछ मेरो लागि भनेर स्वागत गरिरहेको रहेछ। वाउ, कस्तो दामी। उफ, आइपुग्यो आइपुग्यो भनेर आइपुग्न लाग्यो। यो माथितिर अझै चिमल्लाले गुराँसहरू राम्ररी फुलेकै रहेनछ।
अलिअलि त फुलेको रहेछ, ठिकै छ, अलि पछि आउनु पर्ला मासतिर चाहिँ। अब चाहिँ म यहाँनिर यो काका काकीको गोठनिर आइपुगेँ। मान्छे छन् छैनन् हो गोठतिर, कुकुर कतिको छुचा छ हो, एक केजी लोस्ने हो कि डर अलि लागिरहेछ कुकुरको। ठिकै छ, बोलाउँदै जानु पर्ला। चालचुल छैन। काका काका चुप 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 फुच्चे गोठमा गइरहेछन्। अनि एउटा कुरा के गाइज, म चाहिँ बादेलबाट हो होइन। यो पारी छ नि, यो पारी चाहिँ बाहने पोखरी छ कि यहाँ डाँडामा चाहिँ बाहने पोखरी, यो पल्लोपट्टि दिप्सुङ सुङदेल, अनि यता गएर चाहिँ यो माथि चाहिँ यो चाहिँ तारेबिर हो। यसको पल्लोपट्टि चाहिँ, यसको पल्लोको पल्लोपट्टि चाहिँ साल्पा सिलिचुङ पर्छ। अनि यता यो लाली गुराँस फुल्दा चाहिँ यो माथि डाँडाभरि पुरै के लाली गुराँस चिमल चाँप सबै फुल्दा त साह्रै रमाइलो हुन्छ। अलिकति अहिले फुलेको रहेनछ, फुलेपछि टाइम भयो भने म यतै रहेँ भने आउँछु, देखाउँछु तपाईँहरू सबैलाई। उकालोले अघि खाएको खानाहरू पनि सबै पचाइदियो, ठिक छ। अब खाजा खानुपर्ने अवस्था हुन्छ। मेरो खाजा चाहिँ एकदम अर्ग्यानिक छ कि आज, पिँडालो गिट्ठा टवाक्क खाजा खाइनेमा है त। अब यसरी टक्क थाकेको बेला मजाले बारीको डाँडा हेर्दै नेचरमा रमाउँदै खानुको मजै छुट्टै के। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई। आज म यहाँदेखि माथि चाहिँ नजाने भएँ, किनभने गुराँस अलि फुलेर रहेनछ कि, गुराँस फुलेको रहेनछ। जे भए पनि अब यहाँसम्म आइयो, रमाइलो भयो, अब फर्किनु पर्यो। ठिक छ, गुराँस फुलेपछि हामीलाई। फुच्चे फुच्चे आइज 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 आइज। काकी नमस्कार। म कान्छा पल्लो घरको शम्भुको भाइ के प्रदीप। स्वागत गरे गोठमा। आइज ल। कुखुरा नि टन्न पाल्नु भएको रहेछ त काकी। ए बाछा बसिराखेको रहेछ।
म त चिया काकी त खाजै क्या, जाँड खाने चलन छैन।
पाडा पनि रहेछ, बाछा पनि रहेछ, खस्रु।
आइज दुम्छे उता रहेछ। कुकुर पनि टोक्नै मकै हो। खा खा सुन्छ मात्रै पो त।
खा खा
खा
चाम्रो हुन्छ के अनि।
मकै कुहिएको।
तातो तातो चिया पिउँदै काकी र म चाहिँ सुख दुःखका गफहरू गर्न थाल्यौँ। अनि कुखुराहरूले नै हाम्रो गफ सुनिरहेको थियो। काकालाई चाहिँ भेटिनँ, उहाँ चाहिँ भेडा चराउनको लागि माथितिर जानुभएको रहेछ। भेडा बाख्रालाई किराले साह्रै दुःख दिन्छ। किरा भनेको चाहिँ त्यो चितुवा हो कि कस्तो हो काकी?
चितुवा, बाघ।
बाघ है। तिनीहरू सबैले खान्छ।
गाई जङ्गल पालेर लड्तर जङ्गल छैन।
अन्त मान्छेलाई त केही गर्दैन काकी?
केही नि गरेको छैन अहिलेसम्म चाहिँ।
बिच्क्यो भने त है। ऊ तल रहेछ गाई चाहिँ।
गाई बाछा दौडाएको छ भैँसीहरूको त। ओ चमेली,
यो भैँसीहरूको नाम चाहिँ ठुलो भैँसीको
ठुलो भैँसीको हो त बस्नेको धौला तो काकाको, ऊ तलको त घन्टीवाल चाहिँ कमलको, यो सेतो उता फर्केर बस्ने चाहिँ मेरो गोरा चाहिँ गोरा धौला चमेली त्यति हो।
यो सुत्ने। ए हजुर, बिचको। हजुर। ए गोरा धौला चमेली।
त्यस्तो छ नाम पनि।
ओ भैँसीजीहरू आराम गरेको हो? ल ल ल ल आराम गर, ल मोज गर, तिमीहरूकै छ है मोज, यस्तो राम्रो ठाउँमा बस्नु पाएको छ। र चाहिँ मलाई पछ्याएर आइस् पख्तलाई, माथिबाट धनी छोडेर यसले चाहिँ मलाई पछ्याएर आयो। आइज छिटो आइज, छिटो आइज, आइज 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 छिटो आइज आइज। त कहाँ हेरेको, जा यहाँ जा फटा।
साँझ साँझ पर्न लाग्यो, अब चाहिँ दिन ढल्न लाग्यो अनि काकीले चाहिँ वस्तुहरूलाई कोठमा बोलाउँदै हुनुहुन्छ। म चाहिँ अब काकीलाई बिदा मागेर घर फर्किन लागेँ।
काकी जानु पर्यो बस्नु है।
हुन्छ बाबु।
ए फुच्चे तनी बस, कहाँ आएको मेरो पछि पछि? अघि उकालोमा कति रुवाएको जस्तो, लो जा ओह्रालोमा कुदिदिन्छु। तँ जस्तो उकालो, तँ जस्तो ओह्रालो बाटोहरू म व्यवस्था गर्न जानिहालेको छु नि। लो जा त, अघि त निकै पसिनै काटेको थिइस्।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो फुल तपाईहरूको लागि।